नमस्कार साथीहरू, आज म शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक सामान्य परीक्षा 2081 मा सोधिएको प्रश्नको उत्तर सहित यहाँ तपाईहरुलाई म देखाइरहेको छु र तपाईहरुले कतिवटा मिलाउनु भयो जाँच गर्नुहोला। र पहिलो प्रश्न रहेको छ, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? यसको सही विकल्प हो भूमध्य रेखा। त्यसैगरी प्रश्न नम्बर 2 मा नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? यसको सही उत्तर हुन्छ भरतपुर, बुटवल र पोखरा। त्यसैगरी दिइएको अनुक्रममा कति हुन्छ? 15, 13, 10 अनि खाली 1 दिएको छ। यसको सही उत्तर हुन्छ -6। यसमा चाहिँ -2, -3, -4 र -5 ले क्रमशः घट्दै गएको छ। त्यस्तै प्रश्न नम्बर 4 रहेको छ, 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक छ? यो त सबैले मिलाउनु भयो होला। यसको 4 मिनेट हुन्छ, अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 5 मा विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ option number B, flipped classroom. त्यसैगरी प्रश्न नम्बर 6 मा नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी, रु 100। रु 100 को नोटमा नेपाल सरकारले चुच्चे नक्सालाई समावेश गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, क्षेत्र र क्रम। त्यसैगरी प्रश्न नम्बर 8 मा नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? यो सबैले नै सजिलै मिलाउनु भयो होला। यसको सही उत्तर रहेको छ उत्तर अमेरिका, अप्सन नम्बर ए। त्यसैगरी प्रश्न नम्बर 9 मा डिजिटल शिक्षण सिकाइ LMS भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ लर्निङ म्यानेजमेन्ट सिस्टम। त्यसैगरी प्रश्न नम्बर 10 मा विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल ज्येष्ठ 9 गते नेपाल सरकार नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? यसको सही उत्तर रहेको छ शिक्षा विभाग। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलका मध्ये कुन हो? यसको सही उत्तर हो आगमन विधि। सही उत्तर हो आगमन विधि। तर यसमा यो ज्ञातबाट अज्ञाततिर भन्ने अप्सन चाहिँ निगमन विधिको दिएको छ। यो अलिकति प्रश्न कन्फ्युजिङ टाइपको र गल्ती जस्तो देखिन्छ, तर पनि यहाँ विशिष्टताबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर भन्ने दुईवटा चाहिँ तथ्यहरू चाहिँ आगमन विधिको रहेकोले यसमा चाहिँ उत्तर आगमन विधि नै हुन्छ। त्यसैगरी अपि हिमाल कुन जिल्लामा पर्दछ? यो मिलाइहाल्नुभयो, दार्चुला। त्यसैगरी सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत हेर्नुलाई के भनिन्छ? यसमा चाहिँ स्टल्किङ हुन्छ, किनभने प्रोफाइल हेर्नु भनेको उसको पिछा गर्नु अथवा उसलाई फलो गर्नु जस्तो हुन्छ। प्रश्न नम्बर 14 मा कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? यसको सही उत्तर व्यापक अर्थ हुन्छ, अप्सन नम्बर सी। त्यसरी प्रश्न नम्बर 15 मा आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, रेडियो, किनभने रेडियो सुनिन्छ र चाहिँ टेलिभिजन भनेको हेर्ने चिज हो, सुनिन्छ पनि, तर सबैभन्दा उपयुक्त साधन भनेको नदेख्नेहरूका लागि भनेको रेडियो नै हो। त्यसैगरी प्रश्न नम्बर 16, कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ?
यो त मिलाइहाल्नुभयो, यसको सही अप्सन रहेको छ राराताल, अप्सन नम्बर सी। त्यसैगरी प्रश्न नम्बर 17 मा कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन, नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही अप्सन हो शोषण विरुद्धको हक। यो शोषण विरुद्धको हकमा कसैलाई निजको इच्छा विपरीत अथवा विरुद्धमा काममा लगाउन पाइँदैन। त्यसैगरी प्रश्न नम्बर 18, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? यसको सही उत्तर हो सिकारुको पहिचान। त्यसैगरी प्रश्न नम्बर 19 मा तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिन्छ? यो निर्माणात्मक मूल्याङ्कन भन्ने बित्तिकै शिक्षण सिकाइ विधि परिवर्तन गर्न गरिँदैन। माफ गर्नुहोला, यसमा चाहिँ प्रश्न चाहिँ तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतया निर्माणात्मक मूल्याङ्कन गरिँदैन भन्ने रहेको छ। अप्सन नम्बर एमा प्रगतिको निरन्तर लेखाजोखा यो गरिन्छ। त्यसैगरी अप्सन नम्बर बीमा सिकारुको औसत कमजोरी पहिल्याउन यो पनि निरन्तर मूल्याङ्कन गरिन्छ। त्यसैगरी सिकारुका कमजोरी सुधार गर्न यो निरन्तर मूल्याङ्कन त्यसकै लागि गरिन्छ भने अप्सन नम्बर डीमा चाहिँ शिक्षण सिकाइ विधि परिवर्तन गर्न चाहिँ निरन्तर मूल्याङ्कन गरिँदैन। त्यसकारणले यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। प्रश्न नम्बर 20, नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? यो चाहिँ निकै चर्चित हो, त्यसकारणले तपाईहरुले मिलाउनु भयो होला। यो सिन्जा चाहिँ जुम्ला जिल्लामा पर्दछ, अप्सन नम्बर सी। 21 मा विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायले निवेदन दिनुपर्छ, निकायमा निवेदन दिनुपर्छ भन्ने प्रश्नको सही उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। किनभने हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा डाइरेक्ट निवेदन दियो भने विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्ने प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 22 मा बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? यसको सही उत्तर हो संरचनात्मक र मानसिक परिवर्तन। त्यसैगरी प्रश्न नम्बर 23, आधारभूत तह कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधनको प्रयोग गर्नुपर्छ? यसको सही उत्तर हो अवलोकन। किनभने सहपाठी मूल्याङ्कनमा विद्यार्थीले आफैले आफैलाई गर्ने हो मूल्याङ्कन, रुब्रिक शिक्षकले गर्ने हो। त्यसकारणले यसको सही उत्तर हो अवलोकन, अप्सन नम्बर सी। र अब 24 नम्बरको प्रश्न रहेको छ, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? यो त प्राय सबैले मिलाउनु भयो होला, पालाम गीत लिम्बूहरूले गाउने। 25 नम्बरको प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? यो अप्सन नम्बर सी सही उत्तर हो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको प्रमुख जिम्मेवारी रहन्छ यो चाहिँ सामाजिक लेखा परीक्षण गराउने। त्यसैगरी प्रश्न नम्बर 26, मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? यो डेमोक्रिटस। त्यसैगरी कक्षा कोठा व्यवस्थापनको अवधारणा भित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? यसको सही अप्सन रहेको छ गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन, अप्सन नम्बर डी। किनभने अरू चाहिँ कक्षा कोठा व्यवस्थापनका लागि चाहिन्छ। 28 नम्बरको प्रश्न रहेको छ, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? मूलभूत कारण भनेको चाहिँ स्रोत, आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु नै मूलभूत कारण रहेको छ। 28 नम्बरको प्रश्न नम्बर 28 को सही अप्सन रहेको छ अप्सन नम्बर डी। त्यसैगरी 29 नम्बरको प्रश्न, शिक्षा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था गरेको छ? यसको सही अप्सन रहेको छ अप्सन नम्बर डी 5 अङ्क, किनभने प्रत्येक वर्षको एक एक अङ्कका दरले 5 वर्षको चाहिँ 5 अङ्क दिने, अधिकतम 5 अङ्क दिने व्यवस्था रहेको छ अनुसन्धानका लागि। त्यसै गरी प्रश्न नम्बर 30 रहेको छ, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? यसको सही अप्सन रहेको छ सिकाइ प्रक्रियाले। त्यसै गरी प्रश्न नम्बर 31 रहेको छ, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा शरीरको अङ्ग भन्ने नबुझी कुनै धारणा बनाए भने, अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? यसमा सही अप्सन रहेको छ चित्र र शब्द, किनभने यहाँ प्रश्न प्रष्ट नभएकोले यसको सही उत्तर चित्र र शब्द नै हुन्छ। किनभने विद्यार्थीले कान भन्ने शब्दको अर्कै अर्थ लगायो भने हामीले चित्र देखायौँ भने उसले कान भन्ने र शब्द प्रयोग गरेर चित्र देखाइदियो भने उसले कान रहेछ भन्ने बुझ्दछ। त्यसै गरी 32 नम्बरको प्रश्न, नेपालका कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ। यसको सही उत्तर हो लुम्बिनी र जनकपुरलाई बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने सरकारले बजेटमा ल्याएको छ। त्यसै गरी 33 नम्बरको प्रश्न छ, स्थानीय सरकार सञ्चालन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तहको तलका मध्ये कुन चाहिँ हो भन्ने यसमा चाहिँ सहकारी विद्यालय खोल्न सक्ने प्रावधान स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको छ। त्यसैगरी 34 नम्बरको प्रश्न रहेको छ, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छ? विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्ने भनेकै कामको परिणाम देखाएर हो अथवा जानकारी दिएर उसले गरेको कामका बारेमा उसलाई प्रोत्साहन गरियो अथवा परिणामको जानकारी दियो भने विद्यार्थीलाई के गर्न सकियो? उत्प्रेरणा जगाउन सकिने भयो। त्यसकारण यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, कामको परिणामबारे जानकारी दिएर। 35 नम्बरको प्रश्न रहेको छ, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? साथीहरू, यसमा निकै झुक्किनु भयो होला। यसको धेरैजनाले उत्तर चाहिँ घटना अध्ययन राख्नुभयो होला। त माथिको सुरुवाती प्रश्नले घटना अध्ययन नै हो भन्ने देखाउँछ, तर पनि तल्लो लाइन जुन छ सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो भन्ने बित्तिकै हामीले यसको सही अप्सन के लगाउनु पर्यो भने कार्यमूलक अनुसन्धान, अप्सन नम्बर ए। त्यसै गरी 36मा विश्व स्वास्थ्य जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यो सबैले मिलाउनु भयो होला। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। प्रश्न नम्बर 37मा अस्तव्यस्त जम्बल वर्ड अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस्। SOINE लाई सही मिलाउँदाखेरि यसको नोइज हुन्छ। नोइजको विपरीतार्थक शब्द, नोइज भनेको हल्ला हो, अनि यसको विपरीतार्थक शब्द भनेको पिस, शान्ति हुन्छ अथवा शान्त। त्यसकारण यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी। त्यसै गरी 38 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्ध सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनलाई के भनिन्छ? यो चाहिँ विभेदीकरण हो, अप्सन नम्बर बी। शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? सहभागीको आवश्यकता पहिचान गरिन्छ। त्यसै गरी यसको सही अप्सन चाहिँ अप्सन नम्बर ए रहेको छ 39को। 40 नम्बरको प्रश्न रहेको छ, पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? यसको सही अप्सन रहेको छ उत्पादक, उपभोक्ता र विच्छेदक, अप्सन नम्बर डी। त्यसैगरी 41 नम्बरको प्रश्न रहेको छ, परेवालाई शान्तिको प्रतीक मानिए झैँ जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? यसको सेतो झन्डालाई आत्मसमर्पणको प्रतीकका रूपमा मानिन्छ। गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यसको चाहिँ प्रतिपादक थर्नडाइक हुन्, तर यो चाहिँ निम्न माध्यमिक अथवा आधारभूत तहको कोर्समा छ जस्तो मलाई लाग्दैन, त्यसैले यो चाहिँ बाहिरबाट सोधेको प्रश्न हो। शिक्षक सेवा आयोगले सिकाइ सिद्धान्तसँग सम्बन्धित गरेर सोधेको जस्तो देखिन्छ यो प्रश्न। प्रश्न नम्बर 43 मा तल दिएका मध्ये कुन चाहिँ डिभाइस कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरीमा रहिरहन्छ भन्ने यसको सही उत्तर हो रोम। रोममा चाहिँ, रोम भनेको हार्ड डिस्क हो, हार्ड डिस्कमा चाहिँ यो हामीले कम्प्युटर सटडाउन गर्दा पनि हामीले स्टोर गरेको डेटा फाइलहरू चाहिँ रहि नै रहन्छ। 44 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? यो त सबैले मिलाउनु भयो होला। अप्सन नम्बर बी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत संयुक्त राष्ट्र सङ्घका 5 स्थायी सदस्य राष्ट्र हुन् जसले भिटो प्रयोग गर्ने अधिकार पनि रहेको हुन्छ। प्रश्न नम्बर 45 मा पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरू सबैभन्दा उपयुक्त कथन कुन हो? यसमा पेम्बा भन्दा पासाङ कान्छा छन् भनेपछि पासाङ भन्दा नोर्गे कान्छा छन्, यो अप्सन सही भएन। नोर्गे भन्दा पेम्बा कान्छा छन्, नोर्गे भन्दा पेम्बा कान्छा छन् भनेपछि यसको सही अप्सन रहेको छ पासाङ भन्दा नोर्गे जेठा छन्। अरू मिल्दैन। पेम्बा र नोर्गे बराबर उमेरका हुने कुरा भएन। यो सबैभन्दा जेठो भनेको नोर्गे हो। सबैभन्दा जेठो नोर्गे भएपछि पासाङभन्दा नोर्गे जेठा छन्, त्यसकारणले यसको सही अप्सन रहेको छ बी, पासाङभन्दा नोर्गे जेठा छन्। प्रश्न नम्बर 46 को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यो त सबैले मिलाउनु भयो होला, फ्रान्सको पेरिसमा, अप्सन नम्बर डी। र 47 नम्बरको प्रश्न रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर अथवा सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? यो त सबै विद्यालयमा चालु रहेको इमिस, सबैले यो मिलाइ नै हाल्नुभयो, कुनै दुई मत नै भएन। र 48 नम्बरको प्रश्न रहेको छ, अप्सन नम्बर ए हो 47 नम्बरको IEMIS इमिस। 48 नम्बरको प्रश्न, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? यो अप्सन नम्बर एमा सिकाइको उद्देश्य निर्धारण, शिक्षण सामग्रीको छनौट, विद्यार्थी मूल्याङ्कन प्रक्रियाको छनौट, सिकाइ क्रियाकलाप निर्धारण। सबै शिक्षक निर्देशिकाको प्रयोजन नै हो, तर मुख्य प्रयोजन भनेपछि यहाँ अप्सन नम्बर बी सिकाइ क्रियाकलाप निर्धारण नै यसको सही अप्सन रहेको छ। त्यसैगरी 49 नम्बरको प्रश्न, if house is coded as 50214 and lemon is coded as 34706, then how is Helen coded भन्ने रहेको छ। यसको चाहिँ तपाईलाई मैले यहाँ देखाइदिएको छु, हेर्नुहोस् त। हाउसलाई यसरी कोड गर्नुहोस्, यहाँनिर हाउसलाई यसरी कोड गर्नुहोस् अनि लेमनलाई पनि यसरी कोड गर्नुहोस् अनि माथिको दुईटाबाट कमन ल्याउनुहोस् त। कमन ल्याउँदा 54346 हुन्छ। त्यसकारण यसको सही अप्सन रहेको छ अप्सन नम्बर डी 54346 यसको सही अप्सन रहेको छ। र लास्टमा 50 नम्बरको प्रश्न रहेको छ, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ भन्ने प्रश्नको सही उत्तर हुन्छ सान्दर्भिकता।
समाज सापेक्ष पाठ्यक्रमले समाजको आवश्यकता पुरा गर्न सक्छ। यसको चाहिँ सही उत्तर हो सान्दर्भिकता। यसरी मैले तपाईहरुलाई शिक्षक सेवा आयोगले 2081 साल असार 22 गते सोधेको प्राथमिक तह प्रथम पत्रको प्रश्नको उत्तर तपाईहरुलाई मैले यहाँ देखाएँ, प्रश्नसहित र उत्तरसहित। पक्कै पनि यहाँहरूले आफ्नो उत्तरलाई जाँच गर्नुभयो होला र कति मिलाएछु भन्ने पनि थाहा पाउनुभयो होला। यहाँ सबैलाई दोस्रो पत्रको शुभकामना। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै यस्तै अन्य भिडियो मन पराउनु, के अरे यस्तै यस्तै अन्य भिडियो चाहिँ तपाईलाई चाहिएको छ भने च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।